हो। त्यस कारणले साइड साइडमा यो नउभिदिनु होला, होइन? कता ठाउँ खाली छ, यसो ठाउँ हेरेर चाहिँ बसिदिनु होला। साधुवाद। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पहिला भगवान बुद्धलाई वन्दना। अनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण युकेवासी उपासक उपासिकाहरूलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस् र आफ्नो मनोकामना पुरा होस् भनेर कामना गर्दछु। अनि आज विशेष त बुद्ध जयन्ती 2559 हामी मनाइरहेका छौँ। तर नेपालमा भूकम्प आएर चाहिँ त्यहाँ भएका हाम्रा नेपाली दाजुभाइहरू, आफन्त इष्टमित्रहरू चाहिँ आफ्नो ज्यान, आफ्नो जीवन गुमाइरहनु भएको छ अथवा गुमाइसक्नु भएको छ। कोही चाहिँ आफ्नो घरबार र आफ्नो वासस्थानबाट चाहिँ अलग भइरहनु भएको छ। त्यसको लागि भनेर अहिले हामीले भर्खर पाठ गऱ्यौँ, उहाँहरूको शान्तिको कामना गरेर नेपालमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको शान्तिको कामना गरेर चाहिँ अहिले हामीले भर्खर पाठ गऱ्यौँ। त्यसमा चाहिँ यो भनेको एउटा प्राकृतिक रूपमा आउने एउटा प्रकोप हो, होइन? यसमा चाहिँ हामीले खालि आफ्नो मन शान्त गर्नको लागि अथवा आफ्नो चाहिँ मनलाई डह्रो बनाइराख्नको लागि चाहिँ हामी पूजापाठ गर्छौँ, होइन? अनि यस्तो विभिन्न विघ्न बाधाबाट अलग भएर बस्नु अथवा यस्तो विघ्न बाधा पनि आइरहनु भनेको के हो त भन्दाखेरि हाम्रो एउटा आफ्नो कर्म पनि हुनसक्छ। भगवान बुद्धले देशना गर्नुभएको धम्मचक्र सूत्रमा के भन्नुभएको छ भने, जातिपि दुःखा, जरापि दुःखा, व्याधिपि दुःखा, मरणमपि दुःखं, अप्पियेहि सम्पयोगो दुःखो, पियेहि विप्पयोगो दुःखो, यम्पिच्छं न तप्पति दुःखं, संखित्तेन पच्चुपादानक्खन्धापि दुःखा भनेर चाहिँ भगवान बुद्धले धम्मचक्र सूत्रमा देशना गर्नुभएको छ। यसमा चाहिँ भगवान बुद्धले सबैभन्दा पहिला देशना गर्नुभएको सूत्र हो, जहाँ सारनाथमा देशना गर्नुभएको थियो। भगवान बुद्धले यहाँ के भन्नुभएको भन्दाखेरि, हामी मनुष्य भएर जन्म लिनु नै सबैभन्दा ठुलो दुःख हो भन्नुभएको छ, होइन? हामीलाई हेर्दाखेरि अहिले हामी सम्पन्न छौँ, होइन? अब हाम्रो हातखुट्टा, आँखा, नाक सबै बलियो छ, हामीलाई अहिले केही दुःख जस्तो लाग्दैन, होइन? अहिले हामी के छौँ त भन्दाखेरि यसो हेर्दाखेरि हामी सबल छौँ हरेक क्षेत्रमा, आर्थिक पक्ष होस् या अरू हाम्रो शारीरिक पक्ष नै किन नहोस्, होइन? तर हामी जन्मनु नै दुःख हो भनेपछि जन्मनु साथ हामीलाई के के दुःख आउँछ त भन्दाखेरि हामी वयस्क हुँदै जान्छ। अहिले भर्खर यो बाबु सानो छ, उसलाई थाहा छैन कि म भविष्यमा बुढा हुन्छु, एक दिन म मर्नुपर्छ, होइन, भन्ने कुरा हामी जब बच्चा हुन्छ त्यो बेलामा हामीलाई थाहा हुँदैन। तपाईँहरूले थाहा पाउनुभएको थियो? बच्चा बेलामा हामीले थाहा हुँदैन, होइन? किनकि यो भनेको दुःख भनेको चाहिँ के हो भन्दाखेरि जब जब यो परिवर्तनशील छ, जस्तो कि यो बच्चा सानो छ, यो बच्चा बिस्तारै बिस्तारै ठुलो भएर गएर बिस्तारै बिस्तारै ऊ यौवन अवस्थामा पुगेर, वयस्क अवस्थामा पुगेर चाहिँ त्यो बुढाबुढी भएर, रोगी भएर उसको मृत्यु हुनु भनेको के हो? त्यो परिवर्तन हो, होइन? परिवर्तनको कारणले गरेर नै हामीलाई के हुन्छ? दुःख आउँछ, होइन? अहिले हामी नेपालमा भूकम्प पीडितहरू कोही चाहिँ विभिन्न कारणले, कसैलाई चाहिँ घरले उस भएर अथवा कसैलाई चाहिँ पहिरो आएर, जे जे कारणले भए पनि उहाँहरूको मृत्यु भयो, होइन? त्यो अवस्थामा चाहिँ कुनै दिन मृत्यु हुनु भनेको के हो भनेपछि आफू पनि त्यो अवस्थामा कुनै दिन पुगिन्छ भनेर चाहिँ त्यो हामीलाई के गरेको, बाटो देखाइरहेको, होइन? अनि त्यस कारणले गरेर चाहिँ भगवान बुद्धले के भन्नुभएको छ भने, जातिपि दुःखा, जरापि दुःखा, व्याधिपि दुःख त भन्नुभयो, दुःख मात्रै छ भनेर देखाउनु त भएन, त्यसको बाटो पनि देखाउनु भएछ। अब मैले चाहिँ अब बुद्ध जयन्तीतिरै लागौँ, होइन? आज चाहिँ त्रिसंयोग पनि भन्छ, जन्मनु भएको सिद्धार्थ गौतम जन्मिएको दिन।
अनि सिद्धार्थ गौतम जब 6 वर्षसम्म चाहिँ दुष्कर चर्या गर्नुभयो, त्यसपछि 6 वर्षपछि प्राप्त गर्नुभएको जुन ज्ञान छ त्यसलाई बोधि ज्ञान भन्छ होइन। बोधि ज्ञान प्राप्त गरेको दिन पनि आज, अनि महापरिनिर्वाण भएको दिन पनि आज। त्यसले गर्दा त्यसमा प्लस अर्को दुईवटा के छ भन्दाखेरि बुद्ध जब आफ्नो गृह त्याग गरेर 6 वर्षसम्म बाहिर बस्नुभयो, त्यसपछि चाहिँ शुद्धोदन महाराजले आफ्नो छोरालाई आफ्नो दरबारमा, आफ्नो राज्यमा बोलाउँदाखेरि चाहिँ 500 गरेर चाहिँ सेनाहरूलाई चाहिँ भगवान् बुद्धलाई आफ्नो छोरा सिद्धार्थ त्यो बुद्धलाई बोलाएर लिएर आऊ भनेर पठाएको। सबैजना के भयो, बुद्धलाई तपाईँको बुवाले निमन्त्रणा गर्नुभएको छ, तपाईँको बुवाले याद गर्नुभएको छ, शुद्धोदन महाराजले चाहिँ तपाईँले याद गरिराख्नु भएको छ भनेर चाहिँ कसैले पनि भन्न सक्दैन। भगवान् बुद्धको अगाडि गएर भगवान् बुद्धलाई भेट्न साथ बुद्धले के भन्नुहुन्छ, तिमीहरू प्रव्रजित हुन आएको हो भनेर सोध्नु हुँदाखेरि त्यो सेनाहरूले, त्यो सिपाहीहरूले होइन भन्न सक्दैन। अनि हो भगवान् भनेर खुरुक्क प्रव्रजित हुन्छ होइन। अनि कालु दाई भनेको चाहिँ भगवान् बुद्धसँगै, भगवान् बुद्ध जन्मनेको बेलामा कालु दाई पनि जन्मिएको होइन। त्यस कारणले चाहिँ उसलाई चाहिँ पछि शुद्धोदन महाराजले कालु दाई तिमी गएर चाहिँ बुद्धलाई उसको त छोरा भयो, एकचोटि लिएर आऊ भनेर पठाउँछ। अनि महाराज अहिले जति पनि सेनाहरू गए उनीहरू सबै के भए, प्रव्रजित भए। त्यस कारणले गर्दा यदि भगवान्ले सोध्नुभयो भने तिमी पनि प्रव्रजित हुन आएको हो भन्यो भने म प्रव्रजित हुन्छु भनेर चाहिँ उसले राजासँग अनुमति लिन्छ होइन। अनि हुन्छ तिमी प्रव्रजित हो, तिमीलाई जे गर्नु मन लाग्छ गर, तर तिमीले मेरो छोरालाई लिएर आऊ भनेर चाहिँ पठाउनुहुन्छ होइन। अनि त्यसपछि त्यो कालु दाई चाहिँ, त्यो कालु चाहिँ महामन्त्री हुन्छ होइन। अनि ऊ चाहिँ गएर चाहिँ भगवान् बुद्धलाई गएर भेटेर वन्दना गरेर अनि भगवान् बुद्धले देख्न साथ तिमी प्रव्रजित हुन आएको हो, भिक्षु हुन आएको हो भन्दाखेरि हो भगवान् भनेर चाहिँ ऊ खुरुक्क भिक्षु हुन्छ होइन। अनि भिक्षु भइसकेपछि अहिले यही टाइममा होइन उसले चाहिँ अनि त्यसपछि वैशाली के अरे कपिलवस्तुको बयान गर्छ होइन। कपिलवस्तु भनेको यस्तो रमणीय स्थान हो, त्यहाँ यस्तो यस्तो छ भनेर चाहिँ कपिलवस्तुको बयान गर्छ। जहाँ कि सिद्धार्थले कति वर्ष बिताएको थियो भन्दाखेरि 29 वर्षसम्म त कपिलवस्तुमा आफ्नो जीवन बिताएको थियो होइन। त्यसै कारणले गरेर चाहिँ उसले त्यस्तो बयान गरेछन् होइन, कालु दाई तिमीले किन कपिलवस्तुको बयान गरिरहेको भनेर बुद्धले सोद्धाखेरि कालु दाईले भन्छ, भगवान् हजुरलाई चाहिँ महाराजले चाहिँ शुद्धोदन महाराजले चाहिँ सम्झाउनु भएको छ, हजुरलाई चाहिँ बोलाउन पठाउनु भएको हो भनेर चाहिँ उसले भन्छ होइन। अनि त्यस्तो भने कालु दाईको चाहिँ निमन्त्रणा कसले लिएर गएको? शुद्धोदन महाराजको निमन्त्रणा चाहिँ कालु दाईले लिएर गएको होइन। अनि उसलाई चाहिँ उसले भगवान् बुद्धले त्यहाँबाट अनि कपिलवस्तु आफ्नो दरबारमा चाहिँ लिएर आउँछ होइन। त्यो दिन पनि आज वैशाख पूर्णिमाको दिन होइन। कतिवटा भयो? चारवटा भयो है। अनि पाँचवटामा के हो भन्दा त विपस्सी बुद्धको पालोमा होइन सुमेध ऋषि भन्ने हुन्छ, जुन अहिले बुद्ध हुने। अनि त्यो ऋषि चाहिँ हिमालमा ध्यान बसेर चाहिँ उसले आफ्नो जीवन बिताइरहेको हुन्छ होइन। खास त्यही विपस्सी बुद्धकै पालोमा चाहिँ आफ्नो त्यही अन्तिम जन्म उसको, त्यही बेलामै बुद्धको उपदेश सुनेर चाहिँ उसले ज्ञान प्राप्त गर्दै त्यही बेला चाहिँ अरहन्त भएर जाने मान्छे। उसले बुद्धको गुणहरू सम्झेर उसले बुद्धलाई देखेपछि चाहिँ ओहो बुद्ध भनेको त यस्तो रहेछ, म पनि बुद्ध हुन्छु, लोकसेवा गर्छु भनेर चाहिँ उसले के गर्छ, बुद्धलाई त्यो गाउँमा चाहिँ बुद्ध आउने हो भनेर थाहा भएपछि चाहिँ उसले म पनि यसमा सहयोग गर्छु भने चाहिँ सबै बाटोहरू सफा गर्न लगाइराखेको हुन्छ। अनि उसले म पनि बाटो सफा गर्छु भन्दाखेरि बाटोमा चाहिँ सफा गर्दा गर्दै बुद्ध आउनुहुन्छ होइन। अनि बुद्ध आइसकेपछि अलिकति ठाउँ बाँकी हुन्छ। अनि त्यसमा चाहिँ त्यो सुमेध ऋषिले चाहिँ आफ्नो शरीर चाहिँ त्यो बाटोमा बिछाएर चाहिँ बुद्धलाई त्योबाट आफ्नो शरीरबाट चाहिँ जानको लागि चाहिँ अनुरोध गर्छ होइन। अनि बुद्धहरू भनेको कस्तो हुन्छ? क्लेशरहित हुन्छ।
उहाँहरूले जस्तो हामीले अरहन्त भइसक्यो, क्लेश रहित भएको व्यक्तिहरूलाई चाहिँ हामीले यो फुल चाहिँ त्यो बाटोमा ओछ्यायो भने यो ओइलिँदैन, होइन, भने त्यो मर्दैन। अब हामी साधारण मान्छेले टेक्यो भने त्यो फुल त अहिले मर्छ, होइन, ऊ त्यहाँ ओइलाइसक्यो, त्यस्तो हुन्छ, होइन। तर अरहन्त व्यक्तिहरू भनेको, क्लेश रहित भनेको व्यक्तिहरूले भनेको त्यस्तो दुःख हुँदैन भन्न खोजेको, होइन। अनि त्यो ऋषिको चाहिँ माथि चाहिँ भगवान् बुद्ध चाहिँ गएको जस्तो मात्रै गरेर चाहिँ त्यो ऋषिको शरीरबाट चाहिँ बाटो त्यो जुन हिलो थियो अथवा फोहोर थियो त्यो चाहिँ क्रस गर्नुभयो, होइन। अनि त्यसपछि चाहिँ उसले त्यहीँ प्रार्थना गर्छ त्यही बेला नै, भगवान् शास्ता म पनि, होइन, तपाईँ जस्तो बुद्ध हुन सकौँ भनेर त्यो बेला त्यहाँ प्रार्थना गर्दाखेरि चाहिँ अनि विपस्सी बुद्धले विचार गरेर हेर्नुहुन्छ, ओहो, यो ऋषिले प्रार्थना त गर्यो, यसको त्यो बुद्ध हुने गुण छ कि छैन भनेर हेर्दाखेरि त ऊ त बुद्ध हुने रहेछ। त्यो पनि शाक्य कुलबाट गौतम उसबाट चाहिँ त्यस्तो भन्ने थाहा भएपछि अनि उसले ल तिमी बुद्ध हुन्छ भने चाहिँ विपस्सी बुद्धले चाहिँ भविष्यवाणी गर्नुहुन्छ त्यो बेलामा, होइन। अनि भविष्यवाणी गरिसकेपछि यशोधरा भनेको चाहिँ सिद्धार्थको श्रीमती, होइन, अहिले चाहिँ सिद्धार्थको श्रीमती भयो। अनि यशोधराले चाहिँ बुद्धलाई चाहिँ फुल चढाउने भनेर यस्तो सातवटा फुल लिएर आइरहेको। सातवटा फुलमा, होइन, चारवटा फुल त बुद्धलाई दिनु पर्यो। अनि त्यो भविष्यमा बुद्ध हुने मान्छेलाई चाहिँ तिनवटा मात्रै दिन्छु भनेर उसले छुट्टा, उसलाई तिनवटा दिन्छु भनेको फुल त त्यो भविष्यमा बुद्ध हुने त्यो जुन ऋषि छ उसलाई चाहिँ दिन्छु भन्ने फुलमा त्यसमा जहिले चारवटा मात्रै हुने कि। अनि त्यस्तो भनेर चाहिँ उसले बुद्धलाई उसले तिनवटा फुल दिएर चाहिँ त्यो भविष्यमा बुद्ध हुनेलाई चाहिँ चारवटै फुल दिन्छ, होइन। अनि त्यस्तो फुल दिएर चाहिँ उसले के आशिका गर्छ भने, म चाहिँ, होइन, जन्म जन्मान्तरमा कति कतिचोटि त्यो ऋषिले जन्म लिन्छ, बुद्ध हुनको लागि त पारमिता पुरा गर्नु पर्यो। पारमिता भनेको 10वटा पारमिता हुन्छ। पारमिता, 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता भन्ने चाहिँ 30वटा पारमिता हुन्छ, होइन, खास 10वटा पारमिता हुन्छ, होइन। अनि त्यो चाहिँ पुरा गर्नको लागि त जन्म लिनु पर्यो, यत्तिकै त हुँदैन। अनि त्यस कारणले गरेर जन्म लिने बेला कति कतिचोटि यो ऋषि अथवा भविष्यमा बुद्ध हुनेले जन्म लिन्छ, त्यति त्यति चोटि चाहिँ म उसको सहयात्री भएर चाहिँ म पनि त्यस्तै गरेर नै जान सकौँ भनेर चाहिँ उसले आशिका गरेर चाहिँ त्यो फुल बुद्धलाई दान दिन्छ, होइन। अनि मनमा राखेको कुरा बुद्धलाई त थाहा हुन्छ, अहिले हामी पो गुरुमा भन्तेलाई थाहा छैन, होइन। अनि त्यस्तो थाहा भइसकेपछि अनि बुद्धले चाहिँ उसको भविष्यवाणी हेर्दाखेरि चाहिँ यो भविष्यमा चाहिँ यसरी जान सक्छ भनेर चाहिँ उहाँले आशिका गरेको चाहिँ पुग्छ, होइन। अनि त्यो भएपछि सिद्धार्थ कुमार चाहिँ विभिन्न जन्म योनिमा जन्म लियो। कहिले सुगा भएर लियो, कहिले नागराजा भएर लियो, कहिले चाहिँ हात्ती भएर, कहिले बाँदर भएर, कहिले के भएर, कहिले के भएर, होइन। त्यो अब भविष्यमा बुद्ध हुने मान्छे नि किन त्यस्तो चिर योनि भन्छ त्यस्तोलाई, होइन? किन त्यस्तो जन्म लियो त भन्दाखेरि उसको कर्मले गरेर, है, उसको कर्मले गरेर चाहिँ ऊ चाहिँ त्यस्तो विभिन्न योनिमा जन्म लिनु परेको, होइन? अनि अहिले सिद्धार्थ कुमार भएर जन्म लियो। जन्म लिएपछि 6 वर्षसम्म तपस्या गर्नु पर्यो। त्यो 6 वर्षसम्म तपस्या किन गर्नु परेको भने एकजना बुद्ध, एकजना चाहिँ एकजना उपासकको, जस्तो कि अहिले हामी बुद्ध धर्मअनुसार चाहिँ हामी बुद्धको भक्ति भनौँ न, हामी हाम्रो गुरुले चाहिँ 6 वर्षसम्म तपस्या गर्नुभयो भनेर हामी भन्छ नि, होइन? यस्तो 6 वर्षसम्म तपस्या गरेर यस्तो यस्तो ज्ञान प्राप्त गर्नुभयो भने जस्तो त्यो भविष्यमा बुद्ध हुनेको टाइममा चाहिँ उसले चाहिँ उसको साथीहरू चाहिँ हाम्रो गुरुले 6 महिना तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको नि भनेर चाहिँ उसले साथसाथै कुरा गरेको रहेछ, होइन? अनि त्यो अहिले बुद्ध हुने सिद्धार्थले के भनेछ, त्यो जाऊ 6 वर्ष, 6 महिना, म त 6 वर्ष तपस्या गर्छु भनेर चाहिँ उसले के गरेको रहेछ भने चाहिँ धाक देखाएको रहेछ क्या। त्यस कारण चाहिँ अहिले 6 वर्षसम्म तपस्या गरेर चाहिँ बल्ल ज्ञान प्राप्त भएको हो नि, होइन? त्यसैले चाहिँ हामी कसैले बोल्नु पऱ्यो भने चाहिँ एकदम होस पुऱ्याएर, विचार पुऱ्याएर बोल्नुपर्छ भन्ने कारण त्यो हो। त्यसैले मुसावादा वेरमणि सिक्खापदं समादियामि भनेको चाहिँ के हो भन्दाखेरि त्यसमा छ नि खास विशेष गरेर चाहिँ म झुट कुरा बोल्दैन भनेको हो, होइन? त्यसमा चाहिँ के हो भने चाहिँ चुग्ली कुरा पनि आउँछ, अरूको मन यस्तो बिगार्ने त्यस्तो पनि कुरा आउँछ त्यसमा। हामी म झुट कुरा बोल्दैन भनेर मात्रै हुँदैन, अरू कसैले कडा वचन बोल्नु त्यो पनि के हो, मुसावादामा पर्छ, होइन?
त्यसै कारणले गर्दा चाहिँ सिद्धार्थ जब कपिलवस्तु राज्य भएर लुम्बिनीमा जन्मिनु भयो, सिद्धार्थको मामाले कहाँ हो? देवदह हो, हैन? अनि देवदहमा महामाया देवी चाहिँ शुद्धोदन महाराजाको जेठी श्रीमती। शुद्धोदन महाराजाको चाहिँ दुईवटा श्रीमती हुन्छ, हैन? अनि एउटा चाहिँ महाप्रजापति गौतमी अनि अर्को चाहिँ महामाया देवी। अनि शुद्धोदन महाराजा 55 वर्षको हुँदाखेरि उसको छोरा जन्मेको हुन्छ सिद्धार्थ। अनि त्यो सर्व अर्थ सिद्ध गर्ने भएको भएर सिद्धार्थ नाम राखेको हो, होइन? अनि त्यस कारणले गरेर उहाँ चाहिँ जब 16 वर्षको भयो सिद्धार्थ कुमार, त्यसपछि यशोधरा देवीसँग बिहे भयो, आफ्नो मामाको छोरीसँग बिहे भयो। यसको सिलसिलामा हाम्रो मगर समुदायमा नि के छ भन्दाखेरि आफ्नो मामाको छोरीसँग बिहे गर्ने चलन छ, होइन? एउटा उदाहरण छ नि, उखान, सिन्कीको झोल उमाल्नु पर्दैन, मामा छोरी फकाउनु पर्दैन के भन्छ नि, होइन? तर मलाई चाहिँ थाहा छैन है। अनि सिद्धार्थ कुमारले नै आफ्नो मामाको छोरी बिहे गरेका थिए, होइन? त्यस्तै चलन अहिले हाम्रो मगर समुदायमा पनि छ। अहिले मात्र होइन, यो चलन त पहिलादेखि चलिआएको हो नि, होइन? यो मगर समुदायमा अहिले हामी बुद्ध धर्म मान्ने हो भनेको कति नै वर्ष भएर, तर मामा चेला फुपू चेली चल्ने कुरा त पहिलादेखि हो नि, होइन? त्यस कारणले गर्दा चाहिँ यसो हेर्दाखेरि हामी के हौँ भन्दाखेरि पहिलादेखि नै हाम्रो संस्कारले चाहिँ हामीलाई के गरिरहेको छ भन्दाखेरि हामी बुद्ध धर्म मान्ने, हामी बुद्ध धर्मावलम्बी हौँ है भन्ने चाहिँ त्यतातिर चाहिँ आकर्षित गरिरहेको छ, होइन? हामी हरेक कुरामा विचार गर्न सक्छौँ। जस्तो अहिले यहाँ भर्खर उदाहरण के हेर्न सकिन्छ भने हामी सबैजनाले घरे कतातिर लगाइरहेका छौँ? कतातिर? देब्रेतिर लगाइरहेका छौँ, होइन? भगवान् बुद्धको चिवर कतातिर छ? गुरुमाले चिवर कता लाउनु भएको छ? कता लाउनु भएको छ? देब्रे लाउनु भएको छ, होइन? त्यस कारणले गरेर यो के यो तपाईँहरूले घरे लगाउने अहिले भर्खर हामीले यो मगर समुदायमा नेपाल मगर बौद्ध सेवा समाजले चाहिँ हामी बुद्ध धर्मावलम्बी हौँ है भनेर अहिले जब के गर्यो, पारित गर्यो, त्यसपछि मात्रै तपाईँहरूले यस्तो घरे लाउन थाल्नु भयो र? होइन नि है, पहिलादेखि हो नि। त्यस कारणले गरेर चाहिँ हामी के भन्न सक्छौँ भने हामी मगरहरू अहिले भर्खर मात्र बुद्ध धर्मावलम्बी होइनौँ। हामीलाई चाहिँ विभिन्न कारणले गरेर हामी मगरहरू भनेको सोझो त्यस्तो हुन्छ अरे। मैले इतिहास पढेको होइन, मैले अहिले भर्खर थेसिस गरेको चाहिँ केमा भनेपछि मगर समुदाय र बुद्ध धर्म बीच एक विश्लेषण भनेर चाहिँ गरेको थिएँ। तर मगरको एक वास्तविक इतिहास त अझै खुलेको छैन। तर मगरहरूको चालचलन व्यवहार त्यस्तो हेर्दाखेरि चाहिँ बुद्ध धर्मबाट नै प्रभावित भएको देखिन्छ है। त्यसै कारणले गरेर जब सिद्धार्थले 16 वर्षमा बिहे गर्नुभयो, कोसँग गर्नुभयो अरे? मामाको छोरीसँग बिहे गर्नुभयो, होइन? 16 वर्षमा बिहे गरिसकेपछि 29 वर्षमा छोरा जन्म्यो है। अब गृहस्थी उसहरूले चाहिँ उपासकहरूले चाहिँ के सोच्नुहोस् भने सिद्धार्थ कुमारले 29 वर्षमा चाहिँ छोरा जन्माएर गृह त्याग गरेको रहेछ, हामी पनि यसो विचार गरौँ कि होइन। त्यस कारणले गरेर त्यो पनि सिद्धार्थ कुमार भनेको राजकुमार हो, होइन? उहाँलाई के को कमी छ? भविष्यमा राजा हुने मान्छे, त्यो पनि एउटा देशको मात्रै राजा होइन, चक्रवर्ती राजा हुने मान्छे। चक्रवर्ती राजा भनेको थाहा छ? सबै विश्वको राजा हुने मान्छे, होइन? विश्वको जुन यो विश्वमा जति पनि राज्यहरू देशहरू छ सबै चाहिँ उसको हातमा, उसले चलाउन सक्ने त्यस्तो राजा हुने मान्छे गृह त्याग गरेर किन गयो होला? दुःख देखेर, होइन? ओहो, संसारमा त दुःख रहेछ, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, बिछोड हुनुपर्ने। हामी कोही मरेर जाँदा अथवा कोही टाढिएर जाँदाखेरि हामीलाई कति चित्त दुख्छ नि, दुख्दैन? दुख्छ नि, होइन? यस्तो हुनुपर्ने जीवनमा किन म यस्तो दरबारमा चाहिँ सुखसँग सहयोगसँग यस्तरी बसौँ भनेर चाहिँ उहाँले के सोच्नुभयो भन्दाखेरि 29 वर्षको उमेरमा गृह त्याग गरेर जानुभयो। गृह त्याग गर्न जाने बेलामा आफ्नो श्रीमती अनि बच्चा जन्मेको छ, उसको नाम राहुल राखेको हुन्छ। सिद्धार्थ कुमारले के देखेको हुन्छ भन्दाखेरि चारवटा निमित्त देखेको हुन्छ, हैन? चारवटा निमित्त भनेको के के हो भन्दाखेरि एक नम्बरमा के देख्छ? बुढा, रोगी, अनि त्यसपछि लास, त्यसपछि चाहिँ भिक्षु देख्छ, हैन? अनि चारवटा देख्दाखेरि चाहिँ चारवटा मध्ये उसलाई भिक्षु देख्दाखेरि चाहिँ के मनमा आउँछ भन्दाखेरि ओहो कस्तो शान्त मान्छे छ, हेर्दाखेरि नि कस्तो आनन्द मान्छे छ, तपाईँ चाहिँ यस्तो जीवन बिताइराख्नु भएको छ, ओ म पनि यस्तै हुन्छु भनेर चाहिँ उसले सोचेर चाहिँ बिहा दरबारमा आएर चाहिँ उसले विचार गरिरहेको हुन्छ। अनि विचार गरिरहेको हुन्छ। अनि त्यति नै बेला चाहिँ उसलाई के खबर आउँछ त भन्दाखेरि राजकुमार तपाईँको छोरा जन्मियो भन्छ। ओहो राहु उत्पन्न भयो भन्छ। राहु भनेको के हो? रोग छ नि होइन। उसले अब गृह त्याग गरेर जाने विचार गरिरहेको छ, छोरा जन्मिरहेको, अब छोराको जिम्मेवारी बढ्यो भनेर चाहिँ उसले राहु उत्पन्न भयो भनेको होइन। अनि मन्त्री चाहिँ एकदम खुसी भएर चाहिँ के अरे राजा कहाँ गएर चाहिँ के भन्छ भने सिद्धार्थ अब राजकुमारले चाहिँ के नाम राख्यो भन्दाखेरि आफ्नो छोराको नाम राहुल राख्यो भनेर चाहिँ दौडेर गएर चाहिँ भन्छ कि। अनि राजा पनि दङ्ग पर्छ, मेरो छोराले चाहिँ आफ्नो छोराको नाम के राख्यो? राहुल राख्यो भनेर चाहिँ दङ्ग पर्छ होइन। अनि पछि उसले दरबार छोडेर जाने बेलामा जब गृह त्याग गर्छ त्यो बेलामा चाहिँ उसले आफ्नो श्रीमतीको कक्षमा गएर चाहिँ हेर्दाखेरि अब एकचोटि बच्चालाई लिउँ कि जस्तो बा आमा भएको भएपछि त्यस्तो मन आउँछ अरे होइन। अनि त्यसपछि श्रीमती कक्षमा हेर्दाखेरि आफ्नो आमाले चाहिँ बच्चालाई के गरेछ, च्यापेर सुतिरहेको रहेछ होइन। अनि च्यापेर सुतिरहेको देखेर चाहिँ अब बच्चाले लिएर एकचोटि यसो काखमा लियो भने चाहिँ आमा बिउजेर फेरि मलाई रोक्ला भनेर उसले एउटा खुट्टा चाहिँ ढोकाभित्र, एउटा खुट्टा चाहिँ ढोका बाहिर राखेर चाहिँ के गर्छ, आफ्नो बच्चालाई श्रीमतीलाई चिहाउँछ होइन। त्यसपछि ऊ त्यहाँबाट गृह त्याग गर्छ राति। अनि गृह त्याग गरिसकेपछि अनोमा नदीको तीरमा गएर चाहिँ उसले आफ्नो राज्य राजकुमारले लगाउने जुन ड्रेस छ त्यो सबै चाहिँ त्यागेर उसले लगेको साथीलाई चाहिँ छन्डक र कण्ठक हुन्छ घोडा र अनि उसको सारथी, अनि उसलाई चाहिँ उसले ल तिमीले यो सबै दरबारमा लिएर जाऊ भनेर चाहिँ अनि पठाउँछ होइन। अनि घोडा चाहिँ त्यो राजकुमारको वियोगमा बाटैमा मर्छ। अनि त्यस बेला चाहिँ सिद्धार्थ कुमारले आफ्नो कपाल काटेर माथि फालेको हुन्छ होइन। माथि फालेर चाहिँ माथि चाहिँ इन्द्रले लिएर चाहिँ चुडामणि भनेर चाहिँ एउटा चैत्य बनाउँछ। हाम्रोमा चाहिँ मगरहरूमा के संस्कार छ, चुडामणि गर्ने भन्छ नि होइन, हो बटमन्द गर्छ नि, चुडामणि भन्छ नि होइन, चुडाकर्म कि के भन्छ नि, त्यो चलन चाहिँ त्यहाँ यहाँ पनि एउटा के देख्यो, सम्बन्ध देख्यो है, हो। अनि त्यसपछि ऊ चाहिँ विभिन्न गुरुहरूकोमा जान्छ, आलागाराम भनेर उदकराम भनेर उनीहरूकोमा गएर चाहिँ उसले आफ्नो ध्यान अभ्यासको बारेमा चाहिँ सिक्छ। सिद्धार्थ कुमार त गृहत्याग गर्नुभन्दा पहिले नै त्रिवेदमा चाहिँ के छ, प्राण गर्छ ऊ त होइन, तिनवटै वेद उसलाई आउँछ। जब गृहत्याग गर्यो त्यसपछि उसले ध्यान विधिबारे सिकेको, त्यो पनि कतिसम्म सिकेको भन्दाखेरि अहिलेको जन्म, पहिलाको जन्म र पछि हुनेसम्मको जन्मसम्मको कुरा चाहिँ जान्न सक्नेसम्म ध्यान त सिक्यो, तर यो जन्मबाट चाहिँ कसरी मुक्त हुने त भन्ने कुरा चाहिँ उसको गुरुहरूले सिकाउन सकेन। अनि त्यसपछि 6 वर्षसम्म त्यस्तो नाङ्गै बसेर भोगै बसेर चाहिँ उसले तपस्या गर्दासम्म पनि आफूले ज्ञान प्राप्त गर्न नसकेर पछि चाहिँ उसलाई के हुन्छ, उसको गुरु कहाँ जाँदा मैले यति मात्रै हो, योभन्दा अरू सिकाउन सक्दैन भन्छ, अर्कोमा जाँदा पनि त्यस्तै भन्छ। अनि त्यस्तो भनेपछि उसले आफै चाहिँ मेहनत गरेर ऊ त्यहाँबाट चाहिँ निस्केर जान्छ होइन। अनि निस्केर गएपछि जुन उसको साथीहरू थियो 5जना, जसलाई पञ्चवर्गीय भिक्षु भनिन्छ, त्यो 5जना भिक्षुहरूले चाहिँ के गरे भन्दाखेरि उसले अब सिद्धार्थले चाहिँ अब उस ज्ञान प्राप्त गर्न सक्दैन, ऊ त अब यस्तो निस्केर हिँडिसक्यो भन्ने चाहिँ उनीहरू उसलाई साथ छोड्ने त्यस्तो गर्छ होइन। अनि पछि सिद्धार्थ जब हिँडिरहेको हुन्छ अनि उसलाई चाहिँ नखाएको कारणले गरेर ऊ ढल्छ होइन। ढलेपछि गोठालोले के गर्छ, उसलाई चाहिँ बाख्राको दुध लिएर खुवाउँछ होइन। यो मान्छे जिउँदो हो कि मरेको हो भन्ने विचार गर्ने खुवाउँदा उसलाई होस आउँछ।
अनि होस आइसकेपछि ओहो सबै सत्ता आहारा ठिटिका भनेर चाहिँ त्यो बेला भगवान् त्यो बेला चाहिँ अहिलेसम्म बुद्ध भएको छैन, त्यस्तो भन्नुहुन्छ होइन। किनकि होइन हामीले नखाइकन त हामी चिन्तन शक्ति गर्ने नै हुँदैन रहेछ, हामी खानु पर्ने रहेछ। खाएपछि मात्रै हामीले सोच्न सक्ने अनि चिन्तन गर्न सक्ने अनि हामीले के गर्छौँ त भनेर चाहिँ हामीले विचार गर्न सक्ने चाहिँ शक्ति प्राप्त हुँदो रहेछ भनेर उसले विचार गरेर अनि भिक्षाटन जान्छ। अनि भिक्षाटन जाने भने जब गइरहेको हुन्छ अनि भिक्षाटनको टाइम नभएको कारणले गर्दा एउटा रुखको चाहिँ फेदमुनि बसेर चाहिँ त्यो टाइमलाई चाहिँ कुरिरहेको हुन्छ होइन। अनि त्यतिकैमा चाहिँ सुजाता भन्ने एकजना उपासिका चाहिँ उसले चाहिँ के भाकल गरेको हुँदो रहेछ, त्यही रुखमा आएर भने पहिला बिहे नहुँदै म राम्रो घरमा एउटा राम्रो घरमा चाहिँ मेरो बिहे भएपछि त्यहाँ मेरो एउटा छोरा प्राप्त भएपछि म तपाईँको यहाँ खिर चढाउन आउँछु भनेर चाहिँ खिर त होइन अब त्यो बेला के भाकल थियो त्यस्तो चाहिँ सोचेर चाहिँ उसले भाकल गरेर गएको रहेछ। अनि यसरी भाकल गरेर गएपछि उता गयो। अनि त्यही रुखमा चाहिँ सिद्धार्थ चाहिँ आफूले ज्ञान प्राप्त नगरेको भएर एकदम दुःख लाग्यो भएर अब आफू खानु पर्यो, नखाइकन मलाई अहिलेसम्म ज्ञान प्राप्त भएको छैन रहेछ भन्ने विचार गरेर चाहिँ ऊ पनि त्यो रुखको फेदमा आएर चाहिँ पलेटी कसेर बसिरहेको हुन्छ होइन। अनि त्यतिकैमा चाहिँ त्यो सुजाताले चाहिँ उता घरमा चाहिँ छोरा जन्माएछ। अनि छोरा राम्रै घरमा बिहे भयो, राम्रै घरमा बिहे गरेपछि पनि फेरि छोरा जन्मायो। अनि उता एकदम खुसी भयो चाहिँ उसको नोकर्नीलाई चाहिँ के भन्छ भने तिमी छिटो छिटो गएर त्यो रुखमा गएर चाहिँ सबै त्यो सफा गर होइन, अनि म चाहिँ पूजा अनि सफा गरिसकेपछि भन्न आऊ, अनि हामी चाहिँ पूजाको सामग्री लिएर गएर पूजा गर्ने, मेरो मनोकामना चाहिँ त्यो रुखमा रुखको त्यो देउता जुन छ उसले चाहिँ मेरो पुरा गरिदिएको छ भन्छ होइन। अनि अब आफ्नो मालिकनीले भनेपछि त ऊ गर्नु पऱ्यो। अनि ऊ चाहिँ आएर चाहिँ रुखमा त्यो जुन त्यो सिद्धार्थ बसिरहेको रुख सफा गर्न आइरहेको छ, सिद्धार्थ बसिरहेको छ होइन। यस्तो राम्रोसँग चाहिँ एकदम होसियार भएर चाहिँ एकदम राम्रो त्यो के भन्छ सौम्य रूपमा चाहिँ बसिरहेको देखेपछि त्यो जुन दासी आएको थियो ऊ चाहिँ एकदम आश्चर्य हुन्छ क्या। उसले के सोच्छ भने साक्षात् देउता नै आएर चाहिँ त्यहाँ बसिरहेको छ भने चाहिँ उसले चाहिँ दौडेर गएर चाहिँ आफ्नो उसलाई भन्न जान्छ। अनि भन्न गएपछि सुजाताले के सोच्छ भने ओहो साँच्चै नै मेरो के भन्छ भोजन आजको भाकल ग्रहण गर्नको लागि चाहिँ साक्षात् देउता नै उपस्थित भएको छ भनेर उसले पनि टिपाटिप सुनको त्यो पात्रमा सुनको यस्तो बाउलमा चाहिँ उसले चाहिँ खिर बनाएर चाहिँ लिएर आउँछ। अनि लिएर आएर अनि सिद्धार्थलाई दान गर्ने बेलामा के भन्छ त भन्दाखेरि जसरी तपाईँको मनोकामना, जसरी मेरो मनोकामना पूर्ण भएको छ त्यसै गरी तपाईँको पनि मनोकामना पूर्ण होस् भनेर चाहिँ उसले त्यो खिर दान गर्छ होइन। अनि त्यो खिर दान गरिसकेपछि सिद्धार्थले कप कप खानुहुन्न, अनोमा नदीको तिरमा गएर चाहिँ त्यसलाई चाहिँ 49वटा गाँसमा चाहिँ भाग लगाएर खानुहुन्छ होइन। अनि त्यो खिर खाइसकेपछि चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि जुन त्यो बाउल छ नि त्यसलाई चाहिँ यदि म साँच्चीकै ज्ञान प्राप्त गर्ने हो, म साँच्चीकै बुद्ध नै हुने हो, त्यस्तो हो भने चाहिँ यो जुन यो बाउल छ त्यो पात्र छ त्यो चाहिँ कता उल्टा दिशातिर बगोस् भन्ने चाहिँ प्रार्थना गरे चाहिँ यस्तो उसमा राखेको खोलामा राखेको त्यो त साँच्चीकै उल्टा दिशातिर बगेर जान्छ। उल्टा दिशा भनेको कता जता मुहान छ त्यता होइन। अनि त्यता फर्केर गएर पछि चाहिँ त्यहाँ गएर त्यो नागराजको टाउकोमा ड्याङ्ग त्यो पात्र पर्छ होइन। अनि नागराजालाई चाहिँ कस्तो रिस, यो मनुष्य लोकमा चाहिँ यो बुद्ध कति कति छिटो छिटो उत्पन्न हुन्छ भन्ने चाहिँ उसलाई रिस उठ्छ। नागराजाहरूको चाहिँ के नियम छ अरे भन्दाखेरि यो लोकमा जति पनि बुद्धहरू उत्पन्न हुन्छ उनीहरूको पात्र चाहिँ त्यसरी नै बगेर आउँछ। अनि त्यो पात्र चाहिँ उनीहरूले सबै एक ठाउँमा जम्मा गर्न चाहिँ लैजानु पर्ने उनीहरूको नियम हुन्छ क्या। त्यो नागराजा भनेको जहिले सुतिराख्ने कि उनीहरू होइन। उनीहरू नागराजा भनेको चाहिँ अब सर्प हो होइन। अनि उनीहरू चाहिँ जहिले सुतिराख्नु पर्ने भएको कारण चाहिँ निदाइराखेको मान्छेले टाउकोमा ड्याङ्ग त्यो पात्र लाग्दा रिस उठ्थ्यो होला। अनि यो लोकमा पनि कति छिटो छिटो बुद्धहरू उत्पन्न हुन्छ भनेर चाहिँ उसले त्यस्तो भन्दै त्यो पात्र चाहिँ आफ्नो जता लैजानु पर्ने हो त्यता लगेर जान्छ होइन। अनि त्यसपछि बुद्ध चाहिँ के सोच्छ भने ओहो यो पात्र त उल्टा दिशा बग्यो, अब चाहिँ मैले ज्ञान प्राप्त गर्छु होला भनेर चाहिँ उसले त्यस्तो सोचेर एउटा बोधि वृक्षको मुनि आसन लिएर बस्नुहुन्छ होइन। अनि त्यही रातमा चाहिँ जुन वैशाख पूर्णिमाको रात हुन्छ त्यही बेला नै प्रथम पहरमा चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुहुन्छ है।
त्यहाँबाट चाहिँ बुद्धले जब ज्ञान प्राप्त गर्नुभयो अनि उहाँको मनमा चाहिँ विभिन्न कल्पनाहरू आए, किनकि बुद्धले जुन ज्ञान प्राप्त गर्नुभएको थियो त्यो साधारण मान्छेले चाहिँ बुझ्न सक्दैन, म त्यस कारणले उनीहरूलाई बुझाउन सक्दैन भन्ने चाहिँ चिन्तन मनन धेरै गर्नुभएको थियो। अनि पछि एकजना ऋषि आएर चाहिँ तपाईँले भनेको कुरा नबुझ्ने पनि बुझ्ने पनि हुनसक्छ, त्यस कारणले गर्दा चाहिँ एकचोटि धर्म चाहिँ आफ्नो जुन तपाईँले सिक्नुभएको छ त्यो चाहिँ एकचोटि समाजमा मान्छेहरूलाई बताएर हेर्नुहोस् भन्दाखेरि अनि उसले हुन्छ भनेर चाहिँ अनि त्यसपछि मात्रै धर्म प्रचार गर्न हिँडेको होइन। अनि उसले त्यस्तो भनेपछि ओहो, सबभन्दा पहिला कसले धर्मदेशना गर्दै, मेरो धर्मको कुरा कसले बुझ्न सक्छ त भनेर हेर्दाखेरि आफ्नो गुरुहरूलाई हेऱ्यो, गुरुहरू त सबै बितेर गइसकेको रहेछ होइन। अनि चाहिँ आफ्नो जुन साथीहरू थियो त्यो पञ्चवर्गीय जुन त्यो सिद्धार्थको नाममा प्रव्रजित भइरहेका थिए उनीहरू कहाँ छन् भनेर हेर्दाखेरि उनीहरू चाहिँ सारनाथमा रहेछ होइन। यिनीहरूलाई पनि धर्मदेशना गर्नुपर्छ, अब अरू त मरिसकेछ भनेर चाहिँ ऊ गयो सिद्धार्थ एक्लै। त्यो बेला त बुद्ध भइसक्यो नि, अनि जानुभयो होइन। अनि गइसकेपछि त्यो पञ्चवर्गीय भिक्षुहरू चाहिँ के सोच्यो भने यो के भन्छ, यो सिद्धार्थले ज्ञान प्राप्त गरेको छैन, यतिकै आइराखेको हो, उसको लागि हामी केही आसन सासन पनि नबिछाउने, ऊ खुट्टा धुनुको लागि पानी पनि तयार नगरिदिने, त्यो पात्र साधना त्यो पात्र हातमा लिएर हिँड्नुहुन्छ नि त भिक्षुहरू, अनि उसको पात्र पनि नलिने भनेर उनीहरू सल्लाह गरिराखेको हुन्छ कि। जति जति उनीहरू सल्लाह गर्दै जान्छ त्यति त्यति भगवान् बुद्ध के भयो, नजिक भयो होइन। अनि नजिक हुनासाथ उनीहरूले के सोच्छ भन्दाखेरि उनीहरूले जुन त्यो विचार गरेको थियो नि आसन नलगाउने भनेर, हात खुट्टा धुनुको लागि पानी तयार नगर्ने भनेर, पात्र नलिने भनेर, तर त्यो उनीहरू जति विचार गरेको थियो त्यति गर्न सकेन। झन् छिटो छिटो आसन लाउन मन लागेको, झन् छिटो छिटो त्यो पात्र लिन मन लागेको, झन् छिटो छिटो त्यो हात खुट्टा धुनको लागि पानी तयार गर्न मन लागेको, त्यस्तो भयो। किन त्यस्तो भयो होला? बुद्धले ज्ञान प्राप्त गरिसक्यो होइन, उहाँको मैत्री भनेको कहाँसम्म फैलिन्छ? 33 लोकसम्म चाहिँ उहाँको मैत्री फैलिरहेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ कोही पनि के भन्छ यसरी बस्न सक्दैन है। त्यसैले अनि सबैजना चाहिँ अनि ऊ भगवान् बुद्धले चाहिँ सबभन्दा पहिला उनीहरूलाई नै धर्म देशना गर्नुभयो, धर्मचक्र सूत्र देशना गर्नुभयो। धर्मचक्र सूत्र देशना गर्नु भइसकेपछि पाँचजना भिक्षु भए, अब बुद्धसँग 6 जना भए। अनि त्यस्तो हुँदा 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 भिक्षुहरूको सङ्ख्या बढेर गयो। अनि जब सिद्धार्थले गृहत्याग गरेर आउनुभएको थियो अनि बिम्बिसार महाराजले चाहिँ के भन्नुभएको भन्दाखेरि बिम्बिराज महाराजाले चाहिँ सिद्धार्थलाई तिमी अहिले यहीँ बसिराख, मेरै राज्यमा बस, तिमी आफ्नो सौतिनी आमाको कारणले गर्दा चाहिँ बस्न सकेन होला आफ्नो दरबारमा होइन, मसँग बस, मेरो आदि राज्य तिमीलाई दिन्छु भनेको हुन्छ होइन। अनि त्यो बेला चाहिँ सिद्धार्थले चाहिँ म यसो कारणले आएको होइन, म त यसो कारणले मात्रै गृहत्याग गरेर आएको हुँ भनेको हुन्छ। अनि त्यो भएपछि अनि उसो भए तिमीले जब बुद्धत्व प्राप्त गर्छौ अथवा ज्ञान प्राप्त गर्छौ त्यसपछि म कहाँ नै पहिला आउनुपर्छ भनेर चाहिँ त्यो बेला नै अनुरोध गरेको हुन्छ है। अनि त्यस कारणले गर्दा चाहिँ ऊ बिम्बिसार महाराज कहाँ त्यो सम्झेर चाहिँ जाँदाखेरि बिम्बिराज महाराज कहाँ जाँदाखेरि बिम्बिराज महाराजले भिक्षु सङ्घलाई भनेर चाहिँ भोजनहरू सबै व्यवस्था गर्यो, तर सुत्नको लागि घर छैन। अब त्यत्रो भिक्षुहरू कति रुखको जङ्गल जरामा बसिराख्ने, त्यो पनि पानी पर्छ, घाम लाग्छ। अनि त्यस कारणले गर्दा चाहिँ राजाले के सोच्यो भने ओहो भिक्षु भगवान् बुद्ध सहीलाई त गाह्रो भयो भनी चाहिँ सोचेर चाहिँ भगवान् बुद्धलाई अनुरोध गर्छ, मैले भगवान् बुद्धलाई यदि भिक्षु सङ्घलाई चाहिँ विहार बनाएर दान दियो भने हजुरले लिनुहुन्छ कि लिनुहुन्न भन्दाखेरि अब आफ्नो चेलाहरूलाई यसो हेर्दाखेरि उनीहरू दुःख पाइरहेको छ, आफू त सुलभमा छ होइन, राजाले त अब दरबारमा भगवान् बुद्धलाई कहीँ न कहीँ त कोठा दिइहाल्छ, आफ्नो चेलाहरूलाई चाहिँ कोही रुखको जरामुनि कोही कता बसेको भएर चाहिँ हुन्छ भनेर भनेपछि उसले चाहिँ ओइलोवन भनेर चाहिँ बाँसको जुन बाँस हो त्यो बाँसको गार्डनलाई चाहिँ सबै त्यसलाई फाँडेर त्यसमा चाहिँ विहार बनाउँछ हैन? अनि बिहा बना चाहिँ बिहा दान दिन्छ। सबैभन्दा पहिला चाहिँ भगवान बुद्धले ज्ञान प्राप्त गरिसकेर आफूले धर्म प्रसार गरिसकेपछि धर्मदेशना गरेर सबैभन्दा पहिला दान दिने राजा बिम्बिसार महाराजा हो, है। अनि त्यसपछि भगवान बुद्धले चार आर्य सत्यको बारेमा देशना गर्नुभयो, हैन? चार आर्यको सत्यको बारेमा देशना गरिसकेपछि विभिन्न ठाउँमा विभिन्न मान्छेहरूको चाहिँ विभिन्न तरिकाले चाहिँ उहाँहरूको उद्धार गर्दै जानुभयो। अनि गरेर चाहिँ बुद्ध धर्म भनेको चाहिँ खास के हो भन्दाखेरि हाम्रो आफ्नो व्यवहारिक कुरा हो, हैन? व्यवहारिक कुरा कस्तो हो भन्दाखेरि जस्तो एउटा उदाहरणको लागि लिउँ भन्दाखेरि अब मैले चाहिँ कसैलाई एक थप्पड गालामा दियो भने के हुन्छ? कसलाई दुख्छ? जसले चोट खान्छ उसलाई दुख्छ कि दुख्दैन? त्यो मान्छेले मलाई एक थप्पड लगायो भने के हुन्छ? त्यो भनेको मतलब के हो? मलाई दुखेको जस्तै अथवा मलाई जे जे फिल हुन्छ त्यो कुरा के हुन्छ? अरूलाई पनि हुन्छ, हैन? त्यस कारणले गर्दा चाहिँ सबैलाई चाहिँ के गर्नु चाहिँ एउटा समान रूपमा चाहिँ हामी व्यवहार गर्न सिक्नुपर्छ भनेको, हैन? भगवान बुद्धले जति पनि देशना गर्नुभएको छ त्यो कुनै बुद्धले चाहिँ कतैबाट उचालेर ल्याएर भनेको कुरा होइन, हामी आफै आफैमा भएको कुरा चाहिँ भन्नुभएको हो, हैन? अनि अहिले मैले के गरिरहेको छु भन्ने कुरा जबसम्म त्यो मान्छेलाई थाहा हुँदैन, जबसम्म मलाई थाहा हुँदैन, त्यो चाहिँ मैले गर्न सक्दैन। यदि मैले अहिले चोरिरहेको छु भने त्यो मान्छेलाई के हुनु पर्यो? म अहिले चोरिरहेको छु, त्यो चोर्ने के काम हो? नराम्रो काम हो। किन नराम्रो काम हो? किनकि त्यसमा अरूले दुःख गरेर कमाइरहेको धन सम्पत्तिमाथि आफूले नजर लगायो, चोर्यो, हैन? त्यो चोर्ने मान्छेलाई अहिले मात्रै रमाइलो हुन्छ, पछि उसको मनमा कहीँ न कहीँ पश्चाताप त हुन्छ। किनकि हैन, उसलाई प्रकृति रूपले नै के गरिरहेको हुन्छ? सजाय दिइरहेको हुन्छ। आफ्नो मनले त देखिरहेको छ नि, मैले अहिले यस्तो गर्दैछु भने उसलाई त थाहा छ नि। त्यसै कारणले गर्दा चाहिँ भगवान बुद्धले के भन्नुभएको छ भने अट्टो हि अट्टनो नाथो कोही नाथो पजानाति भनेर। आफ्नो मालिक आफै हो, हैन? अरू कोही आफ्नो चाहिँ ऊ छैन, मालिक छैन भन्न खोजेको। मेरो मालिक मै नै हो। मैले खान्छु मेरो स्वास्थ्यको लागि खान्छु, मैले लाउँछु मेरो आफ्नो शरीर ढाक्नको लागि लगाउँछु, हैन? मैले खाएर अरूलाई हुने होइन नि। त्यस कारणले गरेर चाहिँ हामीले विचार चिन्तन मनन भनेको कस्तो हुनुपर्छ भनेपछि सधैँ सही हुनुपर्छ। जसले राम्रो राम्रो विचार गर्छ, जसले राम्रो राम्रो सोच्छ, जसले राम्रो राम्रो काम गर्छ, उसले कुनै आशिका गर्नु पर्दैन, मलाई यस्तो प्राप्त होस् उस्तो प्राप्त होस् भनेर चाहिँ त्यो आफै प्रकृतिले चाहिँ उसलाई दिइरहेको हुन्छ, हैन? अब त्यस्तो भगवान बुद्धले चाहिँ विभिन्न उदाहरणहरू दिएर भन्नुभएको छ। अब जस्तो कि बुद्धले जुन चतुरार्य सत्य बताउनु भएको छ त्यसमा सबभन्दा एकमा के हो? दुःख सत्य। दुःख किन सत्य हो? जन्माउनु दुःख भएपछि त त्यो त सत्य हो। जन्मेपछि के हुन्छ? मैले अघि नै भने हैन। त्यस कारणले गर्दा चाहिँ हो भनेपछि यत्रो मान्छेहरू किन जन्मिन्छन् त, हैन? किनभने हामी जति पनि यहाँ हामी यत्तिका जन्मेका यत्तिका छौँ, अहिले हामी यहाँ कतिजना छौँ, तिनीहरूलाई पञ्चशीलको बारेमा पनि थाहा हुन्थ्यो। दुःखको कुरा गरेर पाँचवटा दुर्लभको बारेमा पनि कुरा गरौँ। भगवान बुद्धले चाहिँ प्रत्येक दिन आफूले खुट्टा धुने बेलामा अथवा बेलुका सुत्ने बेलामा अथवा भिक्षाटन जाने बेलामा अथवा फ्री भएको टाइममा चाहिँ आफ्नो भिक्षुहरूलाई के उपदेश गर्नुहुन्छ त भन्दाखेरि 5 प्रकारको दुर्लभ छ भनेर भन्नुहुन्छ।
त्यो 5 प्रकार दुर्लभ के के हो भन्दाखेरि 1 नम्बरमा मनुष्य भएर जन्म लिनु दुर्लभ हो है। तपाईहरुलाई के लाग्छ, मनुष्य भएर जन्म लिनु दुर्लभ हो? हो कि होइन? है, मनुष्य भएर दुर्लभ हो भन्दाखेरि अब हामीले यसो मनमा विचार आउँछ कि ओहो, यत्रो पृथ्वीमा कति मान्छे छ, कति मान्छे छ, हो कि होइन? यत्रो मान्छेहरू छ होइन, कसरी दुर्लभ हुन सक्छ? खास भनेको भगवान बुद्धले के भन्नुभएको भने मनुष्य हुन दुर्लभ छ किन भन्नुभएको भने जसलाई पञ्चशीलको बारेमा थाहा छैन ऊ चाहिँ मान्छे भएर त्यो मान्छे होइन। हामी मनुष्य कसरी जन्म लिन्छौँ त भन्दाखेरि एउटा पोखरीमा, पोखरी होइन, एउटा समुद्रमा, यो उदाहरण चाहिँ एउटा समुद्रमा नारा हुन्छ नि, नारा, नारा भने थाहा छ? त्यो गोरु जोत्ने बेला यहाँ बाँध्छ नि, के भन्छ यस्तो तेर्सो पारेर यहाँ बाँध्छ नि काठको, जुवा, जुवा, सरी है जुवा, आयो त्यो जुवाको जुन पाल हुन्छ नि पाल, त्यो पाल चाहिँ हामी समुद्रमा फाल्यो होइन, त्यो के अरे जुवा समुद्रमा फाल्यो होइन। अनि त्यो समुद्रमा बस्ने जुन कछुवा छ त्यो कछुवाले त्यो पालभित्र चाहिँ आफ्नो टाउको छिराउने कहिले कहिले उसको त्यो पाल, त्यो जुन पाल छ त्यो नाराको, ए जुवाको, त्यसभित्र चाहिँ उसको त्यो पालमा चाहिँ आफ्नो टाउको कहिले छिराउँछ भने त्यो जब त्यो टाउको चाहिँ त्यो पालमा छिर्यो त्यसपछि उता समुद्र त बाहिर आउन सजिलो छिटो हुन्छ नि त होइन। तर चाहिँ त्यो कछुवाले चाहिँ त्यो भित्र त्यो पालभित्र चाहिँ आफ्नो टाउको छिराउन जति टाइम लगाउँछ त्यो टाइम भनेको उसको कहाँ हो? समुद्रमा हो होइन। त्यस्तै हो रे हाम्रो मनुष्य जीवन भनेको। हामीले कति जन्ममा के के जन्ममा चाहिँ के के भएर आएपछि कहिले किरा भयो होला, कहिले फट्याङ्ग्रा भयो होला, कहिले चाहिँ यो के के भयो होला, बा हामी देवलोकबाट पो आयौँ कि, हजुरलाई हेर्दा त देवलोकबाट आए जस्तो छ, बा देवलोकबाट पो आयो कि होइन, त्यस्तो पनि हुनसक्छ। त्यसैले हामी यही जन्मबाट आएको भनेर चाहिँ हाम्रो केले जनाउँछ? हाम्रो स्वभावले जनाउँछ। कोही मान्छेसँग तपाईँ नजिक भएर सम्बन्ध राख्नुहोस्, त्यो मान्छेको स्वभाव कस्तो छ भनेर त्यो मान्छेको स्वभाव हेरेपछि हामीलाई यो मान्छे यो ठाउँबाट आएको रहेछ है भन्ने कुरा चाहिँ थाहा हुन्छ। फेरि पछि गुरुमाले यसो सिकायो भन्नु होला। अनि मनुष्य हुन दुर्लभ छ है। त्यसपछि बुद्ध उत्पन्न हुन दुर्लभ छ। बुद्ध उत्पन्न भएको अहिले कति भयो? बुद्ध सिद्धार्थ कुमार जन्म भएको 2639 वर्ष भयो। तर बुद्धत्व प्राप्त ज्ञान प्राप्त गरेर चाहिँ कति भयो? 559 भयो, ए 2559 भयो होइन। अनि त्यस कारणले गरेर चाहिँ बुद्ध हुन पनि दुर्लभ छ। अर्को के दुर्लभ छ? होइन, प्रव्रजित जीवन पाउन दुर्लभ छ अरे। म प्रव्रजित भएर तपाईँहरूले नि गुरुमा यस्तो भएर चाहिँ म पनि हुँ जस्तो लागेन हजुरहरूलाई? प्रव्रजित हुनु पनि एउटा दुर्लभ हो भनेर चाहिँ भगवान् बुद्धले भन्नुभएको छ है। त्यस कारणले गरेर 3वटा गयो होइन। अनि 4वटामा चाहिँ के हो भन्दाखेरि मार्गफल प्राप्त गर्न अरहन्त हुन पनि दुर्लभ छ है। मार्गफल भनेको के हो भन्दाखेरि यो संसारिक दुःख बन्धनबाट चाहिँ अलग हुन चाहिँ गाह्रो छ भन्नुभयो है। जो पाइ त्यसले चाहिँ मार्गफल प्राप्त गर्न सक्दैन, अनि त्यसको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ है। त्यसपछि चाहिँ धर्म श्रवण गर्न दुर्लभ छ। धर्म श्रवण भनेको के हो? अहिले गुरुमाले के गरिरहेको छ? धर्म देशना दिइरहेको छ होइन। तपाईँहरूलाई लाग्दैन धर्म श्रवण गर्न दुर्लभ छ? जब हामी धर्मका कुरा बुझ्छौँ त्यसपछि हामीलाई चाहिँ थाहा हुन्छ कि हामीले यस्तो अमूल्य चिज चाहिँ हामीले गुमाइरहेका छौँ, हैन। त्यस कारणले गर्दा भगवान बुद्धले चाहिँ यो पाँचवटा चाहिँ दिनदिनै भन्नुहुन्छ। त्यो दिनदिनै भन्नुको कारण के हो भन्दाखेरि हामी पनि त्यसमा चाहिँ प्र्याक्टिस गरेर जान्छ कि भनेर चाहिँ भगवान बुद्धले दिनदिनै भन्नुहुन्छ, हैन। अब तपाईँहरू घर घरमा चाहिँ बिहान बेलुका अथवा सुत्ने टाइममा 5 मिनट, 10 मिनट, 20 मिनट आनापाना ध्यान बस्दै जानुहोस् है। आनापाना ध्यान त बस्न आउँछ नि। आनापाना ध्यान भनेको चाहिँ यो नाकको सास छ नि, सासलाई चाहिँ भित्र बाहिर भित्र बाहिर गरेको हेर्ने के। अब हामीले अहिले हेर्दाखेरि सास छ कि छैन थाहा पनि छैन है, बाँचिरहेछ, सास हुनसम्म बाँच्छ भन्छ होइन। हाम्रो यो नाकबाट भित्र बाहिर गरेको जुन सास हेरिन्छ त्यो हेर्नुलाई नै आनापाना भनिन्छ है। अनि आनापाना ध्यान गऱ्यो भने हाम्रो शरीर, मन, वचन र त्यो चाहिँ संयम भएर चाहिँ बस्छ, जसको कारणले गरेर चाहिँ हामीलाई चाहिँ काम गर्न अथवा हरेक क्षेत्रमा चाहिँ केही न केही गर्नको लागि चाहिँ हौसला दिइरहेको हुन्छ उसले है। त्यस कारणले गरेर चाहिँ बुद्ध शिक्षामा चाहिँ सबैभन्दा ठुलो भनेको कर्मको क्षेत्र हो। हामीले जे जे बिउ रोप्यो त्यही त्यही फल पाउँछ। बिउ भनेको मतलब के हो भन्दाखेरि धर्मको क्षेत्रमा चाहिँ दान शील भावनालाई चाहिँ राम्रोसँग अभ्यास गर्न सिक्नुपर्छ। जब हामी दान शील भावनालाई चाहिँ राम्रोसँग अभ्यास गरेर चाहिँ आफ्नो जीवनमा उतार्छौँ, त्यो नै हाम्रो के हो, जाने बेलाको साथी हो। अथवा हामी जहाँ जहाँ जान्छौँ त्यो साथी चाहिँ पछि लागेर आउँछ। म चारवटा श्रीमती कथा भनिदिउँ, चारजना श्रीमतीको कथा भनिदिन्छु है। एकजना बुढाको चाहिँ चारजना श्रीमती रहेछ अरे। हाम्रो त छैन नि होइन, सबैको एउटा एउटा। अनि एकजना बुढाको चाहिँ चारजना श्रीमती रहेछ। चारजना श्रीमती मध्ये सबभन्दा बढी माया कसलाई गर्छ? कान्छीलाई गर्छ होइन। अनि कान्छीलाई माया गर्छ नि त्यो बुढाले जहाँ जाँदाखेरि पनि आफ्नो कान्छी श्रीमतीलाई लिएर जान्छ। समाजलाई देखाउनु पऱ्यो नि त होइन। अब पार्टीमा जाँदाखेरि होस् या कतै जाँदाखेरि होस्, जे गर्दाखेरि पनि आफ्नो कान्छी श्रीमतीलाई चट्ट पारेर एकदम राम्रै हुन्छ कि कान्छी श्रीमती चाहिँ, अनि साथमा लिएर जान्छ। आफ्नो साथीहरूलाई देखाउनु पऱ्यो नि त होइन, म बुढा भयो नि मेरो श्रीमती चाहिँ यस्तो भर्खरको छ, म जस्तो हुनुपर्छ नि भनेर के होइन। अनि त्यसपछि चाहिँ अर्को सानी श्रीमतीलाई चाहिँ यस्तो धक्क यस्तो ढाक देखाउनलाई के मसँग छ है यस्तो भनेर चाहिँ देखाउनको लागि चाहिँ साइली श्रीमतीलाई लिएर जान्छ। अनि माइली श्रीमतीलाई चाहिँ उसले के गर्छ भने घरमा आउने, त्यो त अलिक बुढी भयो नि त होइन, अनि घरमा आउने पाहुनाहरूलाई अब यस्तो छिमेकीहरूलाई अथवा घरको यस्तो रेखदेख गर्नको लागि चाहिँ माइली श्रीमतीलाई घरमा राख्छ उसले है। अनि जेठी श्रीमती झन् वास्तै गर्ने, त्यो त बुढी भइसक्यो होइन, अनि के वास्ता गर्ने त्यो जेठी श्रीमतीलाई भनेर त्यो जेठी श्रीमतीलाई चाहिँ उसले वास्तै गर्दैन है। अनि पछि त्यो बुढाको जब अन्तिम अवस्था आयो, अन्तिम अवस्था भनेको के हो, मर्ने टाइम आयो। मर्ने टाइम आएपछि सबभन्दा पहिला उसलाई कसले सोध्यो होला, के सोध्यो होला ल भन्नु र? कान्छीलाई सोध्छ, मनपर्ने कान्छी होइन। अनि उसले त कान्छीलाई बोलाएर सोध्छ, कान्छी तिमी भनेको मेरो एकदम मनपर्ने प्रिय, अब म जाने बेला भयो, म अहिले भर्खरै पो जान्छु कि अहिले एकछिनमा पो जान्छु कि मेरो ठेगान छैन होइन, त्यस कारणले गरेर चाहिँ तिमी मसँग आउँछौ कि आउँदैनौ, यदि म गइहालेँ भने भन्दाखेरि कान्छीले म त आउँदैन, तिमी नआएपछि मलाई अर्कैले लैजान्छ भनेर भन्छ है। अनि त्यस्तो भन्न साथै त्यो बुढालाई त के भयो होला, त्यसको त ओहो त्यो त छाँगाबाट खसे जस्तो भयो होला नि, त्यस्तो मन पर्ने अहिले मसँग आउनु नआउने भन्ने भनेर होइन। अनि उसलाई एकदम मन एकदम दुख्यो उसलाई। अनि अब यो नभए नि के भएर, अरू तिनवटा त बाँकी छ नि होइन। अनि भनेर चाहिँ कसलाई बोलाउँछ? साइलीलाई बोलाउँछ। साइलीलाई सोध्छ, साइलीले पनि त्यस्तै भन्छ, हे बुढा तिमी नभएपछि त मलाई अर्कोले अहिले लिन आइहाल्छ नि, तिमी किन चिन्ता लिन्छौ भनेर चाहिँ उसलाई भन्छ। ल यो साइली पनि नआउने भयो भनेर उसको अघि कति खसेको थियो, अब त त्योभन्दा पनि तल खस्यो होइन। अब कसको पालो आयो? माइलीको पालो आयो। माइलीले चाहिँ के भन्छ भने, बुढा चिन्ता नलियो, म त्यहाँ बाटोसम्म पुऱ्याइदिन आउँला नि तिमीलाई भनेर चाहिँ भन्छ होइन। अनि माइली चाहिँ अलिकति जो बाटोसम्म भयो भने पुऱ्याउन आउँछु भनेर चाहिँ उसले चाहिँ दङ्ग परेर जे जे भने होइन अलिक दङ्ग पर्छ। अनि अब जेठीको पालो आयो। अनि जेठीलाई सोध्छ उसले, ल जेठी तिमी अब म यस्तो चाहिँ आज कि भोलि अलिकति भर्खर कतिखेर भइसक्यो, तिमी मसँग आउँछौ कि आउँदैनौ भनेर सोद्धाखेरि, बुढा तिमी चिन्तै नलिऊ, म तिमी जहाँ जहाँ जान्छौ म त्यहाँ त्यहाँ पछि लाएर आउँछु भन्नु होइन। अनि त्यसपछि जेठीले त्यस्तो भन्छ नि त, ओहो बुढा चाहिँ अनि कस्तो दङ्ग पर्छ कि, किन दङ्ग पऱ्यो भनेपछि ल जसलाई चाहिँ मैले वास्तै गर्दैन थिएँ होइन, जसलाई चाहिँ मैले वास्तै अब त्यो बुढी घरमा छ कि छैन, उसले खाएको छ कि छैन, उसले लाएको छ कि छैन होइन, भोकै पो छ कि नाङ्गे पो बसेको छ कि होइन, केही वास्तै नगरेको मान्छे तिमी जहाँ जान्छौ बुढा म त्यहीँ आउँछु भनेपछि उसलाई त क्या ढक्क भयो कि मन है, कस्तो आनन्द भयो कि उसको मन चाहिँ। खास चाहिँ यो यसको अर्थ यो होइन कि ऊ त्यो बुढाको चारवटै श्रीमती थियो होइन। यसको अर्थ चाहिँ के हो भनेपछि त्यो बुढाको चारवटा श्रीमती छ भन्नुको अर्थ कान्छी श्रीमती भनेको उसको शरीर हो कि, यो शरीर मेरो शरीर होइन। हामी कतै बाहिर जाने बेलामा चट्टै क्रिम पाउडर लगाएर कपाल सपाल कोरेर साडी साडी मिलाएर अथवा जो कोही उपासक अथवा उपासिका छोरी मान्छे या छोरा मान्छे हामी बाहिर जाने बेला आफूले लगाएको लुगा चट्टै मिलेछ कि छैन, यस्तो दायाँ बायाँ ऐनामा पनि अगाडि पछाडि फर्केर हेर्छ कि हेर्दैन। अब हामी कतै जमघटमा जानु पऱ्यो भने चाहिँ हामी त्यस्तो चट्ट लुगा लगाएर निस्किन्छ नि होइन। त्यो भनेको चाहिँ के हो? यो शरीर हो है। त्यसै साइली श्रीमती भनेको चाहिँ के हो भने चाहिँ हाम्रो पैसा के धन सम्पत्ति। अहिले भर्खर म मरिहालेँ त्यो सम्पत्ति त जसले पनि लैजान्छ हो कि होइन। त्यसैले चाहिँ त्यो साइली श्रीमतीले पनि बुढासँग आउन सक्दैन भनेको के हो भने चाहिँ उसको धन सम्पत्ति भयो। अनि यो माइली श्रीमती भनेको चाहिँ को हो भन्दाखेरि उसको छिमेकी, आफन्त, छोरा छोरी, श्रीमान श्रीमती होइन, उनीहरू भनेको चाहिँ माइली श्रीमती भयो। अनि जेठी श्रीमती भनेको चाहिँ को हो भन्दाखेरि पुण्य, पाप अथवा पुण्य होइन। जब हामी मर्छौँ, हामी जब यो शरीर त्याग्छौँ, यो शरीर त्यागेपछि यो शरीरलाई मान्छेहरूले उठाएर फालिदिन्छ नि होइन। अनि शरीर पनि आउन सक्दैन, उसको धन सम्पत्ति पनि आउन सक्दैन। अनि माइली श्रीमती भनेको छिमेकी भयो। उनीहरूले तिमी धन्दा नलिऊ बुढा, म तिमीलाई त्यहाँ बाटोसम्म भइ छोड्न आउँछु किन भनेको भन्दाखेरि हामी छिमेकीहरूले चाहिँ के गर्छ, उसको लासलाई उठाएर घाँससम्म त लैजान्छ, घाँससम्म लगेपछि त त्यहाँबाट हामी फर्केर आउँछ, त्यहाँबाट उता त जान सक्दैन। त्यस कारणले गर्दा चाहिँ छिमेकीलाई चाहिँ माइली श्रीमती भनेको। अनि जेठी श्रीमती भनेको चाहिँ पुण्य भयो, पाप अथवा पुण्य। हामी मरेर लाने भनेको कि पाप लान्छौँ कि पुण्य लान्छौँ अथवा यो दुवै लान्छौँ। हामीले यो जीवनमा चाहिँ अहिले बाँचिरहेको जीवनमा अथवा हामी पहिला गरेर आएको जीवनमा चाहिँ हाम्रो संस्कारमा चाहिँ के रोपिरहेका छौँ त भन्ने कुरा हामीलाई थाहा छैन। अहिले हामीले के भोगिरहेका छौँ त भन्ने कुरामा चाहिँ हामीले पहिला गरिआएको जुन कर्म छ अथवा जुन संस्कार छ त्यसकै फल चाहिँ अहिले हामीले भोगिरहेका छौँ होइन। यसको सिलसिलामा एउटा कुरा भनौँ, विशाखाले जब आफूले बिहे गरेर जान्छन्, जुन घर चाहिँ पुरै तीर्थङ्कर मान्ने, जो कि अहिले टिभीहरूमा पनि छ यो नाङ्गा साधुहरू, उनीहरूको चाहिँ भक्ति हुन्छ जुन ऊ बिहे गरेर गएको घर चाहिँ। अनि विशाखाको माइती चाहिँ एकदम भगवान बुद्धप्रति आस्था भएको, भगवान बुद्धप्रति चाहिँ उस then राख्ने मान्छे। विशाखा चाहिँ त्यहाँ उसको ससुरा कहाँ बिहे गरेर गइसकेपछि उसको ससुराले चाहिँ एउटा सुनको थालमा चाहिँ खिर खाइरहेको हुन्छ। अनि त्यति नै बेला भिक्षु एकजना चाहिँ भिक्षाटनको लागि आइराख्नु भएको हुन्छ। अनि भिक्षाटन आएको बेलामा चाहिँ त्यो जुन उसको ससुरा ऊ चाहिँ यस्तो फर्केर चाहिँ खान्छ होइन, त्यो भिक्षुले देख्छ भनेर। अनि चाहिँ विशाखाले चाहिँ अब आफ्नो माइती हुँदाखेरि चाहिँ दान दिइरहेको मान्छे होइन, अनि त्यहाँ आउँदाखेरि आफ्नो ससुरा यस्तो फर्केर खाएपछि अनि उसलाई त कस्तो अप्ठ्यारो लागेर अनि भिक्षुलाई के भन्छ भने, भन्ते भन्ते मेरो ससुराले बासी खिर खाइराख्नु भएको छ भन्दाखेरि उसको ससुरा कस्तो रिस उठ्छ, म यस्तो सुनको थालमा यस्तो तातो तातो ताजा ताजा खिर खाइरहेको मान्छेलाई मेरो बुहारी हिजो भर्खर आएको बुहारी चाहिँ यस्तो बासी खिर खायो भन्छ भनेर चाहिँ ऊ एकदम रिस आउँछ क्या। अनि पछि उसले सम्झाउँदा उसले चाहिँ उसको आफ्नो माइती पक्षबाट चाहिँ उनीहरू विशाखा चाहिँ एकदम धनी हुन्छ होइन, अनि उसको छोरीको चाहिँ केही गल्ती भयो भने चाहिँ औँलाउनको लागि चाहिँ 8जना चाहिँ मान्छे पठाइराखेको हुन्छ। अनि त्यो 8जनालाई चाहिँ बोलाउँछ, ल तिमीहरूको छोरीले मलाई यस्तो यस्तो भन्यो भनेर भन्दाखेरि चाहिँ अनि तिमीले यस्तो भनेको हो भन्ने सोद्धाखेरि हो भनेर भन्यो। किन त्यस्तो भनेको भने मैले उहाँलाई चाहिँ त्यस्तो भन्नुको अर्थ अहिले उहाँले केही पुण्य गर्नुभएको छैन होइन, यो त उहाँको पहिला जन्मको चाहिँ पुण्यको प्रभाव, त्यो पुण्यको जुन फल हो त्यो खाइराख्नु भएको छ, त्यस कारणले मैले बासी खिर खानुभएको छ हो भनेको भनेर अनि उसले भन्छ। अनि त्यस्तो भनिसकेपछि अनि यसमा कुनै गल्ती छ भनेर सोद्धाखेरि उसको ससुराले जवाफ दिन सक्दैन होइन। त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ आफूले अहिले के गरिरहेको छु, आफ्नो काम कर्तव्य त्यसमा चाहिँ एकदम दृढ हुनुपर्छ, हुन सक्नुपर्छ होइन। जब आफूले गरिरहेको काममा चाहिँ आफू दृढ हुन सक्दैन, त्यसमा चाहिँ कुनै फल प्राप्त हुन सक्दैन है। त्यसै कारणले गर्दा चाहिँ हामी मगरहरू चाहिँ अरूको लैलैमा लागेर कति वर्ष पहिलादेखि नै हामीले आफ्नो धर्म चाहिँ छोडेर आयौँ। यो चाहिँ इतिहासमा लेखेको छ। यो पश्चिम भेगमा चाहिँ मगरहरूलाई चाहिँ आफ्नो भाषा बोल्यो भने 1 पैसा 2 पैसा त्यस्तो दण्ड तिराउने चलन थियो अरे। त्यस कारणले गर्दा चाहिँ त्यतातिरको मान्छेहरू भाषा बोल्दैन, जस्तो म पनि बोल्दैन। अनि त्यतातिरको मान्छेहरू चाहिँ अहिलेसम्म पनि कस्तो चलन छ भने, अब हाम्रै घरको कुरा गरौँ, मलाई खासै बाहिर समाजको बारेमा थाहा छैन। हाम्रो घरमा चाहिँ फुपू चेला फुपू ज्वाइँले चाहिँ काम गर्छ, जस्तो मर्दा पर्दा अथवा छे बिहोरमा चाहिँ निम्तो दिनु पर्यो भने ज्वाइँ जान्छ, अथवा घरको केही त्यस्तो बिहेहरू त्यस्तो हुँदाखेरि ज्वाइँले काम गर्छ। तर कतातिर भेगमा हो मलाई थाहा छैन। मैले अस्ति भर्खर पढ्दाखेरि चाहिँ बाहुन राख्ने चलन छ भन्ने चाहिँ भनेछ होइन, तर खासमा अब गाउँ गाउँमा जानु नै बाँकी छ। त्यस कारणले गर्दा चाहिँ हामी अहिले भर्खर भर्खर बुद्ध धर्ममा प्रवेश गरेका हामी मगरहरू अहिले भर्खर मात्र होइन, हाम्रो खास इतिहास हेर्ने हो भने पहिला भगवान् बुद्धको पालादेखि नै छ। जस्तो यो ओजीपुत्रहरू भनेका छन्, यो ओजीपुत्रहरू भनेको नै कालान्तरमा आएर चाहिँ अहिले मगर भएका हुन् भनेर चाहिँ बताइएको छ। त्यस कारणले गर्दा चाहिँ हामी मगर समुदायका, हामी मगरवासीहरू चाहिँ अब बिस्तारै बिस्तारै सिक्ने क्रममा छौँ। त्यस कारणले सिक्ने बेलामा तलदेखि नै सिकौँ, किनकि होइन अलि माथि माथि सिक्यो भने चाहिँ फेरि भाष्य तल खस्ला। त्यस कारणले गर्दा चाहिँ अलि राम्रोसँग सिकौँ, सिकाउँ। त्यस्तो प्रवृत्ति राख्यो भने चाहिँ अहिले हाम्रो जुन यो कदम चलिरहेको छ, जुन यो कदम चालिराख्नु भएको छ, यसको लागि चाहिँ धेरै धेरै तपाईँहरूलाई पनि हामीलाई पनि सबैलाई चाहिँ यो के हो भनेपछि एउटा पुण्य सम्भार गर्ने ठाउँ हामीलाई चाहिँ त्यसले चाहिँ अझ अगाडि बढाउन चाहिँ सहयोग गर्छ। अहिले यहाँसम्म नेपालदेखि यहाँसम्म युके मगर सङ्घले चाहिँ निमन्त्रणा गरेर जुन यहाँसम्म निमन्त्रणा गरे एकजना गुरुमालाई, यो गुरुमा यहाँसम्म आएको कारण तपाईँहरूले धर्म श्रवण गर्न सक्नुको कारण बुद्धको बारेमा, बुद्ध धर्मको बारेमा र मगरको बारेमा केही कुरा सुन्न, सिक्न अथवा सिकाउन पाएको, यो दुवैमा चाहिँ हामीलाई दुवैलाई चाहिँ बराबर रूपमा चाहिँ धर्म प्रभाव भइरहेको छ होइन।
धर्म भनेको, पुण्य भनेको कस्तो हो भन्दाखेरि जसरी एउटा घैँटोमा एउटा थोपा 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 पानी जम्मा चुहेर त्यो घैँटो भरेको जस्तै हाम्रो पुण्य सम्भार पनि एक एक अलिअलि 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 गरेर चाहिँ हाम्रो घैँटो भराउनु पर्यो, हैन? त्यस कारणले गर्दा चाहिँ अहिले हामीले जुन कदम चालिरहेका छौँ, जुन यसलाई चाहिँ हामीले बिउ रोपेको भनिन्छ, जुन यो पुण्यभूमि खेतमा अथवा एउटा उब्जनशील खेतमा चाहिँ हामीले जुन बिउ लगाइरहेका छौँ, यो बिउ चाहिँ अब राम्रोसँग सप्रेर, फुलेर, फलेर एउटा बिउको टुसाले हामीलाई कतिसम्म चाहिँ फल दिन्छ भन्ने कुरा हामीले चाहिँ त्यसलाई राम्रोसँग बुझेर चाहिँ यसलाई अगाडि बढाउन सक्यो भने आफ्नो पनि कल्याण, अरूको पनि कल्याण, हैन? त्यस कारणले गरेर आज म यहाँसम्म आएर तपाईँहरू समक्ष यसरी आफूले जानेको केही कुरा राख्न पाउँदा धेरै खुसी लागेको छ। अनि युके मगर सङ्घलाई पनि धेरै धेरै साधुवाद छ। उहाँहरूको मेहनतले, उहाँहरूको प्रयासले म यहाँसम्म आउन पाएँ। तपाईँहरूको पनि धेरै उन्नति होस्, कल्याण होस्, मङ्गल होस्। तपाईँहरूले जतिसम्मको आँट्नु भएको छ तपाईँहरूको काम त्यो पनि सफल रहोस्। तपाईँहरूलाई सबैलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस्। आफूले मनमा आँटेका जति पनि विभिन्न प्रकारका कार्यहरू छन्, राम्रा राम्रा चिन्तन शक्ति विचारहरू छन्, त्यो अझ वृद्धि भएर त्योमा पनि आफूले चिताएको जस्तो राम्रो पूर्ण हुँदै जाओस् भनेर आशिका गर्न चाहन्छु अथवा आशीर्वाद दिन चाहन्छु। त्यस्तै गरेर तपाईँहरू यहाँसम्म आएर चाहिँ यी धर्म उपदेश अथवा यो धार्मिक कार्यमा चाहिँ संलग्न हुनुभएको पुण्यको प्रभावले हामीले यहाँ अहिले जति पनि दान शील भावना गरिरहेका छौँ, दान गऱ्यौँ, शील पालना गऱ्यौँ, अनि भावना पनि गऱ्यौँ। भावना भनेको ध्यान हो। यदि तपाईँहरूले मलाई ध्यान नदिकन सुन्नुभएको भए यो वातावरण अहिले यस्तो हुने थिएन। त्यसैले ध्यान भनेको कुनै शिविर नलिइकन अथवा कुनै शिविरमा गएर त्यो बस्नुलाई मात्रै ध्यान भनिँदैन। आफूले गरिरहेको कार्य जुन छ त्यसमा होसियारपूर्वक रहेर काम गर्नलाई पनि ध्यान भनिन्छ। अहिले तपाईँहरूले यसरी राम्रोसँग मलाई सुनिरहनु भएको छ, त्यो पनि एक प्रकारको ध्यान नै हो। त्यस कारणले दान, शील, भावना यो तिनवटै चाहिँ अहिले हामीले अहिले बिहानदेखि अहिलेसम्म चाहिँ पूर्ण गरिरहेका छौँ। अब यसको सिलसिलामा चाहिँ म पञ्चशीलको कुरा भनिहालौँ, सरी है। पञ्चशीलमा चाहिँ 1 नम्बरमा प्राणी हिंसा नगर्ने भनेर चाहिँ अघि पाणातिपाता वेरमणि शिक्षापदं समादियामि भनेर चाहिँ हामीले पालीबाट पढ्यौँ। त्यसको वास्तविक अर्थ नेपालीमा के हो भन्दाखेरि म प्राणी हिंसा नगर्ने शिक्षा ग्रहण गर्दछु भनेको हो, होइन? अब प्राणी हिंसा गर्दैन भन्दैमा अब के भन्छ, कसैलाई गएर काट्नै पर्छ, मार्नै पर्छ भन्ने छैन। यसमा चाहिँ हाम्रो वचनले पनि हुन्छ, हाम्रो वचनले चाहिँ उसलाई धक्का दिइरहेको छ, अथवा हामी यस्तो हिँड्दाखेरि पनि अब यो शरीरले चाहिँ कसैलाई टच गरेर चाहिँ उसको त्यो त्यसमा पनि भर पर्छ, होइन? त्यस कारणले हामीले के सोच्नुपर्छ भन्दाखेरि अघि नै पनि भनिहालेँ, आफूलाई जस्तो आपद पर्छ अथवा आफूलाई जस्तो दुख्छ त्यस्तै चाहिँ अरूलाई पनि दुख्छ भन्ने चाहिँ त्यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि विचार गर्नुपर्छ, मनन गर्नुपर्छ। यत्तिकै त हुन सक्दैन। त्यसपछि 2 नम्बरमा चाहिँ अदिन्नादाना वेरमणि शिक्षापदं समादियामि भन्यो, चोरी नगर्ने। हामी यहाँ सबै भलाद्मी छौँ, म के चोर्न सक्छ र, हामी के चोरी नै गर्न सक्छ र भन्ने त्यस्तो विचार आउन सक्छ। तर हाम्रो व्यवहारमा हामीलाई थाहा नै हुँदैन कतिखेर हामी कसैको वस्तु निकालिरहेको हुन्छ भनेर। किनकि घरकै कुरा गऱ्यो भने पनि श्रीमानले श्रीमतीको अनुमति नलिकन पनि पैसा निकाल्न सक्छ, त्यो पनि एक प्रकारको चोरी नै भयो। यो त साधारण उदाहरण हो, होइन? कसै घर फोरेर नै लिनुपर्छ भन्ने छैन, होइन? कसैले आफ्नो घरमा चाहिँ बा आमाको पकेटबाट चाहिँ नथाहा पाउने गरेर पैसा निकाल्छन्, त्यो पनि एक प्रकारको चोरी नै हुन्छ। एकदम सानो सानो कुरामा चाहिँ हामीले विचार गरेर चाहिँ सोच्नुपर्ने अनि आफ्नो व्यवहारमा चाहिँ उतार्न सक्ने चाहिँ कोसिस गर्नुपर्छ। 3 नम्बरमा चाहिँ कामेसु मिथ्याचारा वेरमणि शिक्षापदं समादियामि भन्यो। यस कामेसु मिथ्याचारा भनेको चाहिँ परस्त्री परपुरुष गमन नगर्ने भनेको। जस्तो एकजना श्रीमान छ, आफ्नो घरमा श्रीमती हुँदा हुँदा बाहिर अरू केटीहरू अथवा अरू श्रीमतीहरू अरू आफ्नो श्रीमती बनाउने इच्छा त्यस्तो चाहिँ राख्नु हुँदैन। त्यसमा पनि त्यो मनमा आउन साथ चाहिँ आफूलाई पाप लाग्छ। पाप लाग्छ भनेर त्यो तुरुन्तै केही भइहाल्ने होइन कि होइन, त्यसको चाहिँ बिस्तारै बिस्तारै त्यसको फल चाहिँ आइरहेको हुन्छ। त्यस्तो होइन। महिला छ भए पनि आफ्नो घरमा श्रीमान छ हुँदा हुँदा अरू अरू परपुरुषपट्टि चाहिँ नजर लाउनु हुँदैन। अथवा अहिले त्यस्तो विभिन्न उदाहरण नेपालमा सुनिरहेको छ समाचारमा। एउटा उस चाहिँ पोखरामा एकजना त्यो उसले एकजना दिदीको चाहिँ उसको चाहिँ अहिले उसले चाहिँ दोस्रो विवाह गरेको रहेछ। उसको श्रीमान चाहिँ विदेशमा पैसा कमाउन गएको रहेछ, अनि विदेशबाट पैसा पठाउने अनि सबै जम्मा गरिराखेको रहेछ। अनि आफ्नो बुढा आउने बेलामा चाहिँ उसले चाहिँ त्यो सबै पैसा लिएर अर्को केटासँग गयो। अनि त्यस्तो उसको त्यो बुढाको चाहिँ एकदम त्यो दुःखको कुरा सुनेर चाहिँ त्यो दिदीले चाहिँ फेरि त्यो केटासँग बिहे गरेको रहेछ कि। अनि अस्ति त्यहाँ भेट्न आएको थियो कि, खास चाहिँ त्यो उसबाट इन्टरनेटबाट चिनेको मेरो साथीले, अनि त्यहाँ आएको थियो नि यस्तो कुरा। आजकल त्यस्तो पनि जमाना छ, कति त त्यस्तो छ, त्यो त थाहा भएको कुरा, थाहा नभएको त कति छ होला। त्यसैले त्यस्तो पनि गर्नु हुँदैन। अनि त्यस्तो गर्न साथ के हुन्छ, उसले सोच्यो होला मेरो अर्को नयाँ बुढा छ, उसको पैसा भएर पो त्यो मान्छेले उसलाई माया गर्यो होला, यदि पैसा नभएको भए त गर्दैन थियो को होइन, भन्न सक्दैन नि। त्यसैले 4 नम्बरमा चाहिँ के छ, झुट कुरा नबोल्ने होइन। झुट कुरा बोल्यो भने नै आफ्नो घरमा अथवा समाजमा अथवा दाजुभाइ दिदीबहिनीमा चाहिँ के आउँछ, फाटो आउँछ। चुक्ली लगायो भने नभनेको कुरा भन्यो, भनेको कुरालाई नभन्यो, अनि यस्तो नचाहिने कुरा गरेर बस्यो भन्यो भने आफ्नो विश्वास कसैले गर्दैन। त्यस कारणले झुटो कुरा गर्नुबाट चाहिँ अलग्ग भएर चाहिँ बस्न सक्नुपर्छ, कोसिस गर्नुपर्छ होइन। अनि 5 नम्बरमा चाहिँ सुरामेरय मज्ज पमाद ठाना वैरमणि शिक्षापदं समाधियामि भनेको छ। यो सुरामेरय भने चाहिँ जाँड रक्सी नसालु पदार्थहरू जति पनि छ त्यो चाहिँ नखाने, त्योदेखि चाहिँ अलग्ग भएर बस्छु भनेको। खास यो जाँड रक्सी खाएर चाहिँ हामीलाई खासै त्यो शील बिग्रिने त होइन, आफैलाई हानि हुने हो। यो चारवटा चाहिँ अरूलाई हानि गर्ने, यो 5 नम्बरको चाहिँ आफूलाई नै हानि गर्ने हो होइन। तर जब उसले त्यो नसालु पदार्थ सेवन गर्छ त्यसपछि उसले चारवटै बिगार्छ। यसको एउटा कथा भनिहालौँ, मैले अघि नै टुङ्गाउन लाग्यो, यसमा क्षमा चाहन्छु पुरा त्यो भन्दा भन्दा होइन। अनि एकजना उपासक चाहिँ पञ्चशील चाहिँ एकदम त्यो पालना गर्ने, म जस्तो यो गाउँमा म जस्तो पञ्चशील पालना गर्ने अरू कोही पनि छैन भने चाहिँ आफूले आफूलाई के गर्दो एकदम गर्व गर्दो रहेछ उसले चाहिँ होइन। सबैले पञ्चशील बिगारिरहेको छ, म एकजना मात्रै हो यहाँ पञ्चशील चाहिँ राम्रोसँग पालना गर्ने भनेर चाहिँ उसले आफूले आफूलाई चाहिँ निकै गर्व गर्दो रहेछ। अनि यहाँ अर्को मान्छेलाई चाहिँ उसको त्यो घमण्डी जुन छ त्यो तोड्नको लागि चाहिँ अर्कोलाई चाहिँ रिस उठिरहेको रहेछ। अनि उसले चाहिँ के गर्यो भने यो बुढाको चाहिँ म पञ्चशील बिगारेरै छोड्छु भनेर चाहिँ उसले एउटा पार्टी आयोजना गरेछ। पार्टी आयोजना गरेछ, 5वटा द्वार बनाएछ। द्वार भन्ने थाहा छ है, ढोकाहरू बनाएछ। 5वटा ढोका बनाएको, 5वटै ढोकामा चाहिँ उसले एउटा न एउटा शील चाहिँ बिगार्नु पर्ने। 1 नम्बरमा जान्छ प्राणी हिंसा गर्नुपर्ने, 2 नम्बरमा जान्छ चोरी गर्नुपर्ने, 3 नम्बरमा जान्छ व्यभिचार गर्नुपर्ने, अनि 4 नम्बरमा जान्छ चाहिँ झुट कुरा बोल्नुपर्ने, 5 नम्बरमा जान्छ रक्सी जाँड त्यस्तो नसालु पदार्थ खानुपर्ने। अनि फेरि त्यो अनि हे म त यस्तो यो 5 जुन द्वारमा गयो पनि यस्तो लेखेको छ, म त हिँड्न नजाने बस पार्टी सार्टीमा पनि जान्न म त भन्ने फर्किन्छ। त्यो बुढा जबसम्म त्यो पार्टीमा गएन त्यो तबसम्म त्यो पार्टी चाहिँ त्यो क्यान्सल भएन कि, त्यो चाहिँ सुचारू भइराखेको छ भएर त्यो मानव उत्सव के उत्सव। अनि त्यसपछि जो गए पनि त्यो त्यहाँको बारेमा मात्रै बयान गर्ने क्या, ए त्यहाँ त यस्तो यस्तो छ नि, यस्तो यस्तो छ नि भनेर चाहिँ त्यहाँको मात्रै बयान गर्ने। त्यो दुईवटा निन्द्रा लागेको छ। अनि चाहिँ अनि त्यस्तो भएपछि जसले पनि त्यहाँको मात्रै कुरा गरेपछि के त्यो बुढालाई चाहिँ त्यो उपासकलाई चाहिँ के भयो भने होइन त्यहाँ यस्तो यस्तो मात्रै भन्छ, उसलाई एकदम मन खुलदुल भयो कि बस्नै सकेन कि, जानै उसलाई त त्यहाँ जानै मन लाग्यो क्या।
अनि त्यसपछि अनि उसले यस्तो विचार गरे, यो अब प्राणी हिंसा भनेको, अनि चोरी भनेको, यो व्यभिचार भनेको, यो झुट भनेको त अरूलाई हानि गर्ने हो, मलाई त होइन, के अरे मलाई त होइन, होइन, अरूलाई हानि गर्ने हो नि त त्यो। त्यो मलाई हानि भनेको के हो भने चाहिँ यो रक्सी हो, यो रक्सी त मलाई हानि गर्ने थियो, के भएर म एउटा रक्सी चाहिँ खान्छु भनेर चाहिँ उसले रक्सी खायो है, रक्सी खायो। रक्सी खान साथ त्यो के भयो, बेहोसी भयो होइन। बेहोसी भएपछि उसको 5वटै शिल अनि बिग्रियो होइन। अनि सबभन्दा खतरा त के रहेछ, 5 नम्बरको शिल रहेछ, जुन कि त्यो 5 नम्बरको शिलले अरू कसैलाई पनि हानि गर्ने होइन, मलाई नै हानि गर्ने हो। लास्टमा त त्यही शिल खतरा रहेछ होइन। त्यस कारण चाहिँ हामीले होसियारीपूर्वक भएर चाहिँ आफ्नो जीवनयापन गर्न सक्नुपर्छ, सिक्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो होइन। मैले अघि नै पनि भनिहालेँ, यहाँ मगर युके सङ्घले चाहिँ मलाई यहाँसम्म निमन्त्रणा गर्यो। म तपाईँहरूको माझमा यसरी आफूले जानेको कुरा राख्नु पाउँदा धेरै धेरै खुसी लागेको छ। म एकदम धेरै आफूले आफूलाई भाग्यमानी ठानेको छु होइन। त्यस कारणले गर्दा तपाईँ सबैको चाहिँ मङ्गल होस्, सुखी होस्, निरोगी होस्, आफूले चिताएको आफूले आँटेको कुराहरू चाहिँ पुरा होस्। फेरि राम्रो राम्रो आशिका गर्ने है, गुरुमाले यस्तो भनेको छ भने फेरि जे पायो त्यही आशिका गरिराख्ला नि फेरि होइन। राम्रो राम्रो चाहिँ आशिकाहरू गर्नुहोस् अनि राम्रो राम्रो कुराहरू सोच्नुहोस् होइन। यत्तिकै समयले चाहिँ त्यसलाई के गर्छ, बिस्तारै बिस्तारै परिपूर्ति गरेर लिएर जान्छ होइन। त्यस कारण चाहिँ तपाईँहरू सबैको कल्याण होस् भनेर चाहिँ आजको यो धर्मदेशना यहीँ टुङ्ग्याउँछु। भवतु सब्ब मङ्गलम्।